बिहिवार चिनिया अध्ययन केन्द्रद्वारा आयोजित चिनिया राष्ट्रपति सी जिनपिङको अवधारणा विषयक छलफल कार्यक्रममा सहभागी विज्ञहरूले चीनसँगको नेपालको सम्बन्धलाई आर्थिक विकास, लगानी र व्यापार अभिवृद्धिको विषयसँग जोड्नुपर्ने धारणा राखेका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले चीन नेपालको असल छिमेकी भएको हुँदा नेपालले आर्थिक र समृद्धिको अवसर प्राप्त गर्न सक्ने बताउनुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हु याङकीले नेपाल र चीन बीचको सम्बन्धलाई आर्थिक विकास र समृद्धिसँग जोड्न सकिने बताउनुभयो। चीनले अघि सारेको बीआरआईको अवधारणामा नेपालले फाइदा लिन सक्ने उहाँले बताउनुभयो। नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालले चीनसँगको सम्बन्धलाई राजनीतिक पक्षबाट मात्र नभएर चीनले हासिल गरेको विकाससँग जोड्नुपर्ने बताउनुभयो। नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई राम्रोसँग सदुपयोग गर्न सकेमा नेपाली पक्षले फाइदा लिन सक्ने बताउनुभयो।
Xi Jinping thought not only on politics, socialism of Chinese characteristics. So Xi Jinping thought is also on many other aspects, diplomacy, economic development, like the initiatives, उहाँले लिनुभएको जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ, होइन, इत्यादि, विन विन कोअपरेसन कन्सेप्ट, होइन, जिरो सम गेम्सको एड इत्यादि कुराहरूको चाहिँ जानकारी होस्।
चीनका लागि पूर्व नेपाली राजदूत डाक्टर महेश मास्केले नेपालले चीनबाट आर्थिक विकासका लागि धेरै अवसर पाउन सक्ने बताउनुभयो। त्यसैगरी चिनिया प्राध्यापक ली मिङ वाङले नेपाल चीनको नजिकको मित्र भएको हुँदा नेपालले चीनबाट प्रविधि र विकासको साझेदार बन्न सक्ने अवसर रहेको बताउनुभयो।